वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, सर्वप्रथम त यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। हामी अहिले यात्रामा छौँ 2083 सालको वार्षिक राशिफलमा। अहिले हामी पुगिसकेका छौँ कुम्भ राशिमा। यदि तपाईको पनि कुम्भ राशि बन्दैछ या तपाईको घर परिवारमा छर छिमेकीमा यारी दोस्तीमा कसैको पनि कुम्भ राशि परेको छ भने सर्वप्रथम त यो भिडियो उहाँसम्म पुर्याइदिनुहोस् अनि बल्ल भिडियोलाई प्रारम्भ गर्नुहोला हेर्नको लागि। यो भिडियोको माध्यमबाट यहाँहरूले यो वर्षभरि नै के गर्ने के नगर्ने, कुन महिना उत्तम छ कुन महिना ठिक छैन, कस्तो रहेको छ यो पुरै वर्ष तपाईको लागि आदि इत्यादि कुराकानी लिएर म यहाँहरूको माझमा उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। र अवश्य पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र कार्यक्रमलाई सेयर पनि गर्नुहोला। आउनुहोस् दर्शकवृन्दहरू, अब यदि तपाईँ कुम्भ राशिमा पर्नुहुन्छ भने यो वर्ष तपाईँको लागि मध्यम फलदायी रहेको देखिएको छ। गुरुको अनुकूल प्रभाव रहनाले प्रतिस्पर्धात्मक क्षेत्रमा अत्यन्त राम्रो स्थिति र राम्रो प्रदर्शन गर्ने योग देखिएको छ। कुनै पनि प्रकारको खेलकुद जगतबाट हुनुहुन्छ तपाईँ या कुनै प्रकारको एक्जाम इत्यादि दिँदै हुनुहुन्छ भने तपाईँको लागि समय अत्यन्त राम्रो रहेको देखियो। विशेष गरी चाहिँ शिक्षा र प्रशासन क्षेत्रमा र साथै कानुनी र सेवामूलक कार्यहरूमा पनि अत्यन्त राम्रो योग रहेको देखियो र तपाईले आफ्नो प्रभुत्व जमाउन सकिनेछ। यदि तपाईँ कर्मचारी पदस्थ हुनुहुन्छ भने, कर्मचारी पदमा रहेर कार्य गरिरहनु भएको छ भने शत्रुमाथि विजय प्राप्त गर्ने र शत्रुलाई पनि आफ्नो फ्यान बनाउने यो सम्भावना छ। भनेपछि कलात्मक क्षेत्रबाट पनि सुन्दर योग बनाऊ र कला साहित्य जगतबाट राम्रो योग देखा परेको छ। शुभचिन्तकहरूको सहयोगले न्याय प्रक्रिया, नैतिक विषयवस्तु, विवादित विषयवस्तुको चुनौतीहरूको सामना गर्दै तपाईलाई सफलता दिलाउनेछन्। र अवश्य दाम्पत्य जीवनमा अत्यधिक अपेक्षा, आदर्शवाद वा उपदेश दिने प्रवृत्तिले समस्या लाउन सक्छ। त्यसकारणले गर्दाखेरि छिट्टै कुरा गरि नहालौँ, छिट्टै उपदेश दिन हालौँ, छिट्टै अरूलाई सुधार्नेतर्फ गइ नहालौँ, आफूलाई हेरौँ, पहिला आफूलाई सुधारौँ। ऋण, रोग र दैनिक जीवनमा अलिकति सङ्घर्ष देखिएको छ, त्यसकारणले अवश्य पनि ध्यान दिनुहोला। शनि, राहु, केतु इत्यादि ग्रह अलिकति तपाईँको लागि सङ्घर्ष लिएर आउँदैछन् यो वर्षभरि। कार्यक्षेत्रमा अलिकति काम पुरा गर्नमा समय लाग्न सक्छ, कार्य सम्पादनमा केही अडचन बाधाहरू आउन सक्छन्, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। र धन सञ्चयन जस्ता मुद्दा मामिलाहरूमा अलिकति समस्याहरू रहेको देखिएको छ। आर्थिक पक्षमा हल्का फुल्का समस्या रहेको देखिएको छ। झुटा आरोप लाग्ने, मनमा अशान्तिको स्थिति, आलस्यहरू बढ्ने, शत्रुहरू हाबी हुने आदि इत्यादि सबै कुरा हुनेछन्। तर यी सबै कुराहरूबाट तपाईँले पार पाउन सक्नुहुन्छ आफ्नो पुरुषार्थबाट, आफ्नो मेहनतबाट। त्यसर्थ सावधानी चाहिँ राख्नै पर्यो, चारैतिर हेर्नै पर्यो अनि मात्र निर्णय लिनु पर्यो। आफन्तहरूसँग पनि वैरभाव हुने त्यस्ता विषयवस्तुहरू हाबी हुन सक्छन्, त्यसर्थ आफ्नो मनलाई अलिकति सावधानीपूर्वक एउटा विचारतर्फ लिएर जानुपर्छ। र आत्मविश्वासमा उतार चढावको स्थिति देखिएको छ। कार्यक्षेत्रमा कामलाई लिएर मनमा विविध प्रकारका दुविधाहरू उत्पन्न हुन्छन् र असमञ्जसको स्थिति पनि उत्पन्न हुन्छ। तर पनि तपाईँले एउटा ठिक निर्णय गुरुको माध्यमबाट लिन सक्नुहुन्छ। वैदेशिक यात्रा र भ्रमणको लागि चाहिँ यो समय तपाईँको लागि उत्तम छ र वैदेशिक विषयवस्तुको लागि समय अत्यन्तै राम्रो रहेको देखिएको छ। विशेष गरी टेक्नोलोजी सम्बन्धित विषयवस्तुबाट यदि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने र असामान्य क्षेत्रबाट हुनुहुन्छ भने, अर्थात् कुनै कलात्मक क्षेत्रबाट हुनुहुन्छ भने तपाईँको लागि सफलतापूर्वक अगाडि बढ्ने समय रहेको छ। समाजमा छुट्टै पहिचान बनाउने र साथसाथै अलिकति नेम एन्ड फेम दुवै कुरा प्राप्त गर्ने पनि यो वर्ष तपाईँको लागि उत्तम छ। र अस्थिर चिन्ता वा गलत सङ्गतको असरले शिक्षा वा काममा अलिकति प्रतिकूल प्रभाव पर्न सक्छ। दर्शकवृन्दहरू, अस्थिर चिन्ता वा गलत सङ्गतको असरले शिक्षाको क्षेत्रमा अलिकति केही समस्याहरू उत्पन्न हुने सम्भावनाहरू रहेका छन्। तर साथै आध्यात्मिक रुचि बढ्नुका साथै मनोबलमा पनि वृद्धि रहेको देखिएको छ। र यो वर्षभरि नै यदि स्वास्थ्यको दृष्टिकोणको कुरा गरौँ भने अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। मौसमी बिमारी, अनिन्द्राको शिकायत, मानसिक तनाव र ब्लड प्रेसर सम्बन्धी समस्याले तपाईलाई सताउनेछ। दर्शकवृन्दहरू, यो वर्षभरि नै तपाईको लागि स्वास्थ्यप्रति सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। खानपिनमा सुधार लिएर आउनुभयो भने सबै कुरा अनुकूल नै हुनेछ। यो वर्षभरिको नै अब वैशाख महिनादेखि चैत्र महिनासम्मको यात्रातर्फ लागौँ, के कस्तो रहेको छ त? यदि दर्शकवृन्दहरू वैशाख महिनाको कुरा गरौँ भने धनलाभका स्थिति निर्माण भएका छन् र साथसाथै लाभप्रद तपाईले यात्राको सङ्केत पनि देखा परेको छ र धार्मिक यात्राका योग पनि बनेका छन्। जेठ महिना तपाईको लागि आर्थिक सङ्कटलाई लिएर आउँदैछ र मानहानिको स्थिति बन्दैछ। मुद्दा मामिलामा समस्या उत्पन्न हुन सक्छ। सकेसम्म डेट सारौँ यदि मुद्दा मामिला परेको छ भने जेठ महिनामा। असार महिनामा सुख समृद्धिमा वृद्धि पनि हुँदैछ र शत्रुहरू नाश पनि हुँदैछन्, त्यसर्थ अत्यन्त उत्तम समय रह्यो। र साथै श्रावण महिनामा चाहिँ पुर्खौली सम्पत्तिलाई लिएर अनावश्यक विवादको स्थिति बन्न सक्छ, जग्गा जमिनलाई लिएर समस्या उत्पन्न हुन सक्छ, पारिवारिक चिन्ता र स्वास्थ्यलाई लिएर पनि समस्या रहन सक्छ। दर्शकवृन्दहरू, यदि हामीले भदौ महिनाको कुरा गरौँ भने भदौ महिनामा केही तनावका योगहरू बन्दैछन् परिवारबाट, त्यसर्थ सचेत रहनुहोस्। र असोज महिनामा मानसिक शान्ति प्राप्त गर्नुहुन्छ र प्रतिष्ठित व्यक्तिसँग भेटघाटका योगहरू बनिरहेका छन्। कार्तिक महिनामा कार्यक्षेत्रबाट विशेष सफलता र मान सम्मान बढ्ने योग र मङ्सिर महिनामा तपाईँका सबै आँटेका कार्यहरू पुरा हुँदैछन्, त्यहाँ सफलता मिल्दैछ र धनलाभको स्थिति पनि बन्छ। पुष महिनाको कुरा गरौँ भने अलिकति पीडा, प्रेम सम्बन्धमा मनमुटावको स्थिति, असमझदारीको स्थिति, मतभेदको स्थिति बन्दैछ, त्यसर्थ सचेत रहनुहोला। र माघ महिनामा चाहिँ केही परिवर्तनका योगहरू बनेका छन् र वैदेशिक यात्रा तपाईँको पुरा हुँदैछ। फागुन महिनाको कुराकानी गरौँ भने दर्शकवृन्दहरू, व्यापार व्यवसायमा हानि हुँदैछ तर पद प्रतिष्ठामा पनि अलिकति गिरावट आउन सक्छ, सचेत हुनुपर्ने आवश्यकता। शत्रुहरूले तपाईलाई हानि वा नोक्सानी पुर्याउन सक्छन्। र चैत्र महिनामा चाहिँ तपाईको सुख समृद्धि इत्यादिमा वृद्धिको योग बनेको छ, यस कीर्ति पनि बढ्ने योग देखा परेको छ। त दर्शकवृन्दहरू, यो रह्यो सम्पूर्ण वैशाख महिनादेखि चैत्र महिनासम्मको यात्रा तपाईहरूको लागि र 2083 सालको यहाँहरूले कुम्भ राशि हुनेहरूको लागि वार्षिक राशिफल श्रवण गर्नुभएको छ। यदि यहाँहरूको छरछिमेकी, यारी दोस्ती, आफन्तहरूसँग यदि तपाईँलाई थाहा छ उहाँको कुम्भ राशि छ भने यो भिडियो यहाँहरूले अवश्य पनि पुर्याउन सक्नुहुन्छ। पुरै भिडियो हेर्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्य यदि तपाईँको कुनै राशि बन्दैछ भने हजुरले धर्म टिभी नेपालमा गएर यहाँहरूले त्यो राशि श्रवण गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।